बेगनास र रूपाताललाई छुट्याउने डाँडाको धारमा रहेको छ पचभैया। पचभैया एक पर्यटकीय स्थल पनि हो। पचभैया नजिक सुन्दरी डाँडा र माझीकुनामा माछाका परिकार खान पुग्नेको लर्को पनि लाग्ने गर्छ। धार्मिक र ऐतिहासिक महत्त्व बोकेको पचभैयामा रहेको कोट देउराली मन्दिरले यो स्थललाई थप उचाइमा पुर्याएको छ। सडक मार्गभन्दा केही माथि डाँडाको थाप्लोमा मन्दिर रहेको छ। कोट देउराली मन्दिरका सन्दर्भमा महाभारतकालीन कथा जोडिन पुगेको छ। महाभारतमा वर्णित पाँच पाण्डवले पचभैयामा एक रात बिताएको विश्वास गर्ने गरिएको छ। एक वर्षे गुप्तवासका क्रममा पाण्डवहरूले हिमालयमा तपस्या गर्न पुगे। तपस्याबाट फर्कने क्रममा पचभैयामा एक रात बिताएको किंवदन्ती छ। जङ्गलवास अर्थात् गुप्तवासका क्रममा पाण्डवहरू पचभैया कोट देउराली क्षेत्रमा रात काटेको जनविश्वासका कारण यो क्षेत्र धार्मिक हिसाबले महत्त्वपूर्ण रहेको पचभैया कोट देउराली संरक्षण तथा व्यवस्थापन समितिको दाबी छ। किंवदन्ती अनुसार गुप्तवासका क्रममा कोट देउराली मन्दिर क्षेत्रमा पाण्डवहरूले देवीको पूजा तथा आराधना गरी शक्ति प्राप्त गरेका थिए। पाण्डवहरू बसेको स्थान भएका कारण उक्त समयदेखि यस स्थानलाई पचभैया भन्न थालियो। पचभैयाको अर्थ पाँच भाइ भन्ने हुन्छ। पछि अपभ्रंश हुँदै यस स्थानको नाम पचभैया हुन गएको हो। पाण्डवहरूसँग जोडिएको किंवदन्तीकै कारण पचभैया कोट देउराली मन्दिरमा यस आसपासका दर्शनार्थीहरू अत्यन्त श्रद्धा विश्वासका साथ पूजा आराधना गर्न आउने गरेका छन्। मन्दिर क्षेत्र शान्त र रमणीय रहेको छ। दृश्यावलोकनका लागि समेत मानिसहरू यस क्षेत्रमा आइपुग्छन्। 25 वर्ष अघिसम्म पनि देउरालीको थानको रूपमा सामान्य ढुङ्गाको मूर्ति मात्र रहेको यो स्थानमा पछि मन्दिर निर्माण गरिएको हो। मन्दिर निर्माणका लागि विक्रम सम्वत 2060 सालमा विशाल महायज्ञ गरी त्यसबाट झन्डै 50 लाख रुपैयाँ जम्मा गरिएको थियो। मन्दिर परिसरमा हवनकुण्ड, पुजारी आवास र दैनिक कामका लागि कार्यालय रहेका छन्। मन्दिरभित्र प्राचीन कालदेखिकै शिला राखिएको छ। अग्ला हिमाली श्रृङ्खलाको सुन्दर दृश्यका अतिरिक्त बेगनासताल र रूपाताल अवलोकन गर्ने स्थलका रूपमा समेत पचभैया क्षेत्र प्रख्यात छ। यहाँबाट बेगनासताल निकै आकर्षक र ठूलो क्षेत्रमा देखिन्छ। रूपाताल र त्यस वरपरको हरियाली पनि यहाँबाट देख्न सकिन्छ। तस्बिर खिच्नेहरूका लागि पनि यो स्थल उपयुक्त गन्तव्य हुन सक्छ। यस क्षेत्रको भ्रमणमा आउने पर्यटकले नजिकैको रूपाताल माथिको झोलुङ्गे पुल पनि अवलोकन गर्न सक्छन्। सँगसँगै सुन्दरी डाँडाको भ्यू टावर र वरपरको मनोरम हरियाली दृश्य पनि अवलोकन गर्न सक्छन्। चरा अवलोकन गर्न चाहनेका लागि समेत यो स्थल उपयुक्त रहेको छ। साइकल र मोटरसाइकलमा रूपातालको फेरो मार्न चाहने वा बेगनासतालको फेरो मार्न चाहनेहरूका लागि समेत यो खण्ड आकर्षक क्षेत्र हो। होटल र होमस्टेको सुविधा पनि पचभैया र सुन्दरी डाँडा क्षेत्रमा रहेको छ। प्राणी उद्यान पार्कको अवलोकन पनि यहाँ आउने पर्यटकले गर्न सक्छन्। पचभैया प्राणी उद्यान केन्द्रले यस क्षेत्रमा आउने पर्यटकको घुमाई अवधि लम्ब्याउन मद्दत पुगेको छ। खुल्ला चिडियाखानाको अवधारणासहित सञ्चालनमा आएको केन्द्र सर्वसाधारणका लागि खुल्ला रहेको छ। विभिन्न 22-23 प्रजातिका वन्यजन्तु तथा पन्छी अवलोकन गर्न पाउँछन्। युनाइटेड क्लब पोखराको अगुवाईमा यो चिडियाखाना स्थापनाको काम अगाडि बढेको थियो। पोखरा काठमाडौँ जोड्ने पृथ्वी राजमार्गसँगै जोडिएको तालचोकबाट 5 किलोमिटरको दूरीमा कोट देउराली मन्दिर अवस्थित छन्। मन्दिर नजिकसम्म मोटर बाटो जोडिएको छ। रूपातालको सिरान तालबेसीमा प्रकट जलसिद्ध महादेव जाने मुख्य मार्ग पनि यही नै हो।